नमस्कार, आज दिनभरिका खबरहरू लिएर उपस्थित छु म ईश्वरी राई। प्रधानमन्त्री केपी शर्मा ओलीले सरकारले कर्मचारी हटाउने र नयाँ जिम्मेवारी दिने प्रक्रिया सामान्य भएको दावी गरेका छन्। नेपाल विद्युत प्राधिकरणका निवर्तमान कार्यकारी निर्देशक कुलमान घिसिङलाई लक्षित गर्दै उनले एकजना कर्मचारीको विषयमा प्रश्न उठाएर सदन अवरुद्ध गरी महत्त्वपूर्ण संसदीय कार्यमा बाधा पुग्न नहुने बताएका हुन्। विपक्षीका प्रश्नको सोमबार प्रतिनिधि सभा बैठकमा जवाफ दिँदै प्रधानमन्त्री ओलीले मन्त्रीप्रति इमान्दारिता नभएको कर्मचारी हट्नु सामान्य प्रक्रिया भएको बताएका थिए। राष्ट्रिय सभाले 5वटा प्रतिस्थापन विधेयक बहुमतले पारित गरेको छ। आजको बैठकमा सभाका अध्यक्ष नारायण प्रसाद दाहालले सबै विधेयक बहुमतले पारित भएको जानकारी गराएका हुन्। सुशासन प्रबन्धन तथा सार्वजनिक सेवा प्रवाह सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081, सहकारी सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081, आर्थिक कार्यविधि तथा वित्तीय उत्तरदायित्व पहिलो संशोधन विधेयक 2081 तथा निजीकरण पहिलो संशोधन विधेयक 2081 र आर्थिक तथा व्यावसायिक वातावरण सुधार र लगानी अभिवृद्धि सम्बन्धी केही नेपाल ऐनलाई संशोधन गर्ने विधेयक 2081 पारित गरिएको हो। राष्ट्रिय स्वतन्त्र पार्टीका सभापति रवि लामिछानेले वर्तमान 2/3 सरकारले आफूलाई जिउँदै छोड्नु नै आफ्नो जित भएको बताएका छन्। सोमबार रासोपाको केन्द्रीय समितिको विशेष बैठकमा सम्बोधन गर्दै उनले लोकतन्त्र गणतन्त्रको आडमा लुटतन्त्र मचाइरहेको भन्दै त्यसको खबरदारी गर्न शरीरमा एक थोपा रगत भएसम्म पछि नहट्ने बताएका हुन्। सरकारको आफूमाथिको षड्यन्त्रको सिलसिला अझै नरोकिएको भन्दै कुनै दिन पनि हार नमान्ने र मान्नेवाला पनि नरहेको उनको जिकिर थियो। नेकपा एकीकृत समाजवादीका नेता झलनाथ खनालले पूर्व राजा ज्ञानेन्द्र शाह मूर्ति चोर भएको दावी गरेका छन्। सोमबार पार्टी निकट खेलकुद महासंघले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै उनले यस्तो दावी गरेका हुन्। नेपालको मूर्ति बेचेर नेपालमा सबैभन्दा पहिलो पटक हेरोइन भित्राउने मान्छे पूर्व राजा ज्ञानेन्द्र नै भएको उनको आरोप थियो। नेकपा माओवादी केन्द्रकी सांसद रेखा शर्माले वर्तमान संघीय लोकतान्त्रिक गणतान्त्रिक व्यवस्थाको विकल्प राजतन्त्र हुनै नसक्ने दावी गरेकी छिन्। सोमबार प्रतिनिधि सभाको बैठकलाई सम्बोधन गर्दै उनले राजतन्त्रतिर जाने कुरा विकल्प नभएर पक्षगमन मात्रै भएको बताएकी हुन्। पक्षगमनको पक्षमा आफूहरू यसअघि कोही पनि नरहेको र नहुने पनि उनको भनाइ थियो। कतार सरकारले विभिन्न मुद्दामा बन्दी जीवन बिताइरहेका 18 जना नेपालीलाई आम माफी दिएको छ। उक्त आम माफी इस्लाम धर्मावलम्बीहरूको पवित्र महिना रमजान र ईद पर्वको अवसरमा प्रदान गरिएको हो। यसका लागि परराष्ट्र मन्त्रालयले कतार सरकारले धन्यवाद दिएको छ। यो आम माफीले नेपाल र कतार बीच द्विपक्षीय सम्बन्धमा अझै बलियो भूमिका खेलेको परराष्ट्र मन्त्रालयले जनाएको छ। वरिष्ठ पत्रकार एवं पूर्व राजदूत कमल कोइरालाको 87 वर्षको उमेरमा निधन भएको छ। उनको सिनामंगल स्थित केएमसी अस्पतालमा उपचारका क्रममा आइतबार साँझ मृत्यु भएको हो। केही दिन अघि घरमै लडेका कोइरालालाई उपचारका लागि केएमसी भर्ना गरिएको थियो। पूर्व प्रधानमन्त्री मातृका प्रसाद कोइरालाका छोरा कमलले दक्षिण कोरियाका लागि नेपाली राजदूत भएर काम गरेका थिए। इरानले अमेरिकी राष्ट्रपति डोनाल्ड ट्रम्पको प्रत्यक्ष वार्ता गर्ने प्रस्ताव अस्वीकार गरेको छ। इरानी राष्ट्रपति मसुद पेजेस्कियानले इरानको द्रुत गतिमा बढिरहेको आणविक हतियार कार्यक्रम रोक्ने बारे प्रत्यक्ष वार्ता गर्ने ट्रम्पको प्रस्ताव अस्वीकार गरेको आधिकारिक रूपमा पुष्टि गरेको भनेर अमेरिकी अनलाइनले लेखेको छ। यसले अमेरिका र इरान बीच तनाव बढ्न सक्ने देखिएको छ।